राजा ज्ञानेन्द्रको वक्तव्यपछि उत्पन्न परिस्थिति, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एमसीसी स्थगित गर्नुको कारण, युरोप र अमेरिका बीच अहिले देखिएको टकराव र नेपालको अबको राजनीतिक गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एमसीसी स्थगित गरेका छन्। सङ्घीयतामा जो अमेरिकाले नेपाललाई सहयोग गर्दै आइरहेको थियो त्यो सहयोग फ्रड हो, ठगी हो भनेर उनले भनेका छन्। युएसएड यसभन्दा अगाडि नै बन्द गरिसकेका छन्। ट्रम्पको यो कदमको सङ्केत के हो? नेपालभित्र अब त्यसको प्रत्यक्ष असर के पर्छ?
जस्तो यहाँ कस्तो हुन्छ भन्छ भने पहिलो कुरो अमेरिकनहरू अहिले ट्रम्पको नेतृत्वमा अब योभन्दा अगाडि अमेरिकन सरकारको जुन नीति थियो अथवा पैसा छर्नेदेखि लिएर यसको यिनीहरू पनि समीक्षा गर्छन्। अहिले एमसीसी पूर्ण रूपमा अब बन्दै भयो भन्ने निष्कर्षमा म चाहिँ अहिले जाँदिनँ, होइन, म चाहिँ अहिले जाँदिनँ। तर चाहिँ रोके एउटा चाहिँ त्यो संसारभरि अमेरिकाले दिएको सहयोग सबै नै रोके, त्यहीभित्र परिरहेको छ एमसीसी। अब यो नफर्किन सक्छ, त्यो पनि सम्भव छ, होइन।
हजुर।
एमसीसीबाट पुरै अमेरिकाले हात झिक्न सक्छ, त्यो पनि सम्भव छ। र त्यो मैले सम्भव कहाँ देख्छु भन्छ भने जस्तो चीनका विरुद्ध हामी केन्द्रित हुन्छौँ त उनले भने, तर यसको अर्को एउटा पाटो हामीले छोड्न नहुने, ध्यान दिनुपर्ने पाटो के छ भन्छ भने यदि ट्रम्पहरू अमेरिका बनाउने नै बाटोमा जाने हुन् भने चीनसँगको सम्बन्ध पनि यिनले चाहिँ पुनर्विचार गर्नुपर्छ र त्यस्तो लक्षण पनि देख्छु मैले। जस्तो चीनलाई सबभन्दा ठुलो खतरा त घोषित गरे, अहिले पनि गरिरहेछन्, तर चीनसँग चाहिँ चर्काएर जाने मानसिकतामा उनीहरू छैनन् अहिले। जस्तो त्यो कहाँबाट देखिन्छ भन्छ भने उनीहरू बार्गेनिङमा लागेका छन्। त्यो कहाँबाट देखिन्छ भन्छ भने जस्तो युरोप, क्यानाडा र मेक्सिकोमा 25% कर लगाए, चीनमाथि 10% छ, 10% छ।
हजुर।
बरु त्यसको जवाब चीनले अलिकति बढाएर 15% दियो, केहीमा 10 केहीमा 15 गर्यो। अब यो 10%ले के सङ्केत गरिरहेछ? जस्तो त उनले त चुनावको बेला त भने नि त मैले चीनमा चाहिँ 60% बढाउँछु भनेको थिएँ नि, किन गएनन् भने एउटा ट्रम्पहरूको एउटा मैले के देख्छु अघि सुरुमा भने नि, जस्तो दोस्रो विश्वयुद्धको परिस्थिति अहिले छैन, त्यसकारणले त्यो सिद्धान्तबाट यो दुनियाँलाई अब डिल गर्न सकिन्न, उनको मुख्य निष्कर्ष त्यो छ। अब सायद त्यो निष्कर्ष चीनमाथि पनि यिनले लागू गर्छन्।
हजुर।
एउटा मैले बुझेको, मैले अनुमान गरेको बाटो त्यो 10% करले के देखाइरहेछ भन्छ भने चीनसँग ट्रम्पहरूले बार्गेनिङ गर्ने बाटोमा गइरहेछन्। अब उनीहरू कहाँ जान्छन् भन्छ भने यदि अमेरिकालाई व्यापारमा चीनसँग वार्ता गरेर फाइदा भयो अथवा चीनसँगको व्यापार सन्तुलन मेटियो भने ठुलो चाहिँ व्यापार घाटा छ चीनसँग, त्यो चाहिँ धेरै कम गर्न चीनले कुनै सहुलियत दियो होइन, अथवा उनले राख्ने केही माग चीनले तपाईँको मान्यो भने अहिले चीन हाम्रो मुख्य दुश्मन इन्डो पेसिफिक भन्छन् नि, यहाँबाट अमेरिकाले हात झिक्छ। अमेरिकाको त्यो ट्रम्पहरूको मूल समस्या के हो हामीले त्यहाँ बुझ्नु पर्यो क्या। जस्तो उनले कहाँ के चाहिँ तपाईँको नीति बनाउँछन् भन्ने कुरामा जानुभन्दा अगाडि उनको आफ्नो स्वार्थ पूर्ति हुन्छ भने योभन्दा अगाडि जति पनि उनका नीति छन् उनी सबै नीति बदलिदिन्छन् होइन।
हजुर।
त्यो भनेको अमेरिकाको एउटा आर्थिक हितको कुरा छ, मुख्य गरी आर्थिक सङ्कटको कुरा छ, त्यो चाहिँ तपाईँको हल हुन्छ। जस्तो त्यही चीनबाट एकछिन मान्नु कल्पना गरौँ, अब चीनले चाहिँ अमेरिकाका चाहिँ अरबौँ जति चाहिँ उसको व्यापार असन्तुलन भइरहेछ तिनी सबै सामान लिइदिने होइन हो, अथवा सन्तुलन ठाउँमा ल्याइदिने चाहिँ त्यस्तो सहमति गरिदियो भने ट्रम्पले इन्डो पेसिफिकबाट पनि हात झिक्छ। त्यो स्थिति आयो भने एमसीसी सधैँको निम्ति बन्द हुन्छ।
भनेको एमसीसी को महत्त्वपूर्ण रणनीतिमध्ये जो नेपालबाट चाहिँ तिब्बत घेर्ने, तिब्बत टुक्र्याउने जो रणनीति थियो, अमेरिकन सेना नेपालमा प्रवेश गराउने, त्यो बाइडेन प्रशासनको नीति रोकिएको हो कि त्यो खतरा अझै कायम छ?
हो हो होइन, त्यो खतरा एउटा माध्यममा मैले भने नि, जस्तो ट्रम्पहरूले चीनसँग कसरी चाहिँ तपाईँको कुरा गर्छन्, अब विशेष आर्थिक क्षेत्रमा, आर्थिक क्षेत्रबाट उब्जेको समस्याका अरू न्यु हुन्, जस्तो दक्षिण चीन सागर, अमेरिकाले के मतलब दक्षिण चीन सागरमा अब को देशको कति क्षेत्र चाहिँ चीनले चाहिँ कब्जा गरिदिएछ भन्छ नि उनीहरू, त्योसँग अमेरिकाले के मतलब, ट्रम्पलाई के मतलब? जस्तो उनले जे बोलिरहेछन् नि उनलाई त के मतलबको कुरा भएन।
हजुर
दक्षिण चीन सागरबाट हात झिक्छन्, इन्डो पेसिफिकबाट पनि हात झिक्छन्, एमसिसीबाट पनि हात झिक्छन्। यदि उनको व्यापार असन्तुलनको मुद्दा चीनसँग मिल्यो भने र अमेरिकाको यो घाटा र नोक्सानी पूर्ति भयो भने अमेरिकाले यहाँ हातै हाल्दैन। तर अर्को एउटा पाटो के हो भन्छ भने, जस्तो आजका दिनसम्म जो हाम्रो मुख्य समस्या चीन हो भनिरहेछन् नि, चीनसँग कुरो मिलेन, एकछिन मान्नुहोस्, चीनसँग केही मिलेन, चीनले कन्सेसन पनि दिएन र चीनसँग वारपारै गर्नुपर्ने भयो।
हजुर हजुर
मुख्यतः आर्थिक कुरा छ, त्यहाँ व्यापारको कुरा छ होइन। अब त्यसलाई आधार बनाएर न्यु त अरू कुरामा खेद्नु पर्यो, जस्तो चीनबाट खतरा भयो भन्नु पर्यो। अब त्यसको निम्ति इन्डो पेसिफिकलाई अलिकति अझै मजबुत बनाउने र एमसिसीलाई पनि परिमार्जनसहित अझ आक्रामक बनाउने बाटोमा यिनीहरू आउन सक्छन्। त्यस कारणले चीनसँग उनको डिल कसरी हुन्छ भन्ने कुरामा निर्भर गर्छ क्या होइन। पहिलो कुरा उनले चाहिँ चीनसँग कसरी डिल गर्ने सोच बनाउँछन् र चीनसँगको वार्तामा नतिजा के निस्कन्छ।
हजुर
अब त्यो नहुँदासम्म एमसिसीमाथि अब यिनले फन्डिङ गर्दैनन्, लगानी गर्दैनन्, जो स्थगित भयो नि अहिले लगानी गर्दैनन्। यो सधैँको निम्ति तुहिन पनि सक्छ र यो हिजोको भन्दा खतरनाक भएर पनि आउन सक्छ, खुला रूपमा आउनु पनि सक्छ।
हजुर हजुर
त्यो अमेरिकाको कोणबाट र वैश्विक कोणबाट, भूराजनीतिक कोणबाट हेर्ने मलाई के लाग्छ भने अब चीनका विरुद्ध अमेरिका एकदमै आक्रामक भएर आयो भने अर्को कोणबाट जो युक्रेनको कुरा गऱ्यौँ नि, मैले के सम्भावना देख्दिनँ भन्छ भने चीन र रुसलाई छुट्याउन सकिन्छ। मैले यो सम्भावना देख्दिनँ, किन चीन र रुसको लडाइँ बाइडेनसँग होइन, मूल्य मान्यता गैर पश्चिमाकरण, मुख्य मुद्दा त गैर पश्चिमाकरण हो। पश्चिमा प्रभुत्वबाट बाहिर निस्केर आफ्नो चाहिँ जग निर्माण गर्ने भन्ने लडाइँ हो होइन। यो लडाइँ त चीन र रुसको मात्रै त होइन, हाम्रो लडाइँ पनि यही हो, संसारको लडाइँ पनि यही हो। यो चाहिँ वेस्टर्नाइजेसन र डिवेस्टर्नाइजेसनको एउटा नयाँ युगको जो कुरो उठिरहेछ, उनी अमेरिका फर्स्ट भनिरहेछन्, रुस र चीनले चाहिँ बहुध्रुवीय दुनियाँ भनिरहेछ होइन। बहुध्रुवीय भनेपछि त कोही फर्स्ट हुने कुरा भएन नि त, त्यहाँ त फर्स्ट सेकेन्डको कुरा त भएन त्यहाँ।
हजुर हजुर।
त्यस कारणले अब यो चाहिँ तपाईँको ट्रम्पसँग मिल्ने कुरा होइन। त्यो अवस्थामा चीन घेऱ्यो भने पनि रुस पनि त्यहाँ मुछिन्छ, मुछिनुपर्छ। त्यस कारणले अहिले विश्वको समग्र भूराजनीति जुन कोणबाट गइरहेछ, यदि ट्रम्पहरू चीन विरुद्ध आक्रामक भएछन् भने पनि नेपालको भूराजनीतिमा उनी सफल हुँदैनन्। एमसिसीलाई आक्रामक बनाएर ल्याए पनि सफल हुँदैनन्। किन भन्छ भने त्यहाँ चाहिँ त्यो मामिलामा चीनमाथि उनी आक्रामक भयो भने उनी रुससँग पनि भोलि जुझ्नुपर्छ, रुससँग पनि जुझ्नुपर्छ। नेपालमा आक्रामक भयो भने त्यो इन्डियासँग पनि जुझ्नुपर्छ, इन्डिया पनि फस्छ त्यहाँ,
भनेको एमसिसीको सन्दर्भमा यसरी बुझौँ, यो तत्कालको लागि चाहिँ स्थगित भएको हो, तर यसले फेरि अर्को परिमार्जित रूप लिएर यसभन्दा अझ खतराको रूपमा पनि आउन सक्छ, त्यो पनि बाँकी छ।
खतराको रूपमा पनि आउन सक्छ। तर रणनीति सबै फेरिन्छ। जस्तो एमसिसी अहिले जो डिजाइन गरिरहेको छ नि यसरी अगाडि बढाउने भन्ने, यो डिजाइन पुरै परिवर्तन हुन्छ।
हजुर हजुर
चीनसँग कुरा मिलेन भने ट्रम्पहरूले एकपटक आक्रामक ढङ्गले यसलाई अगाडि बढाउन कोसिस गर्लान् जस्तो बुझ्छु मैले।
हजुर हजुर
चीनसँग कुनै सहमति भयो र अब त्यो सहमति छलफल गर्दै केही समय अगाडि बढेर अझै चाहिँ गर्नुपर्ने भयो भने मानौँ एकछिन मान्नुहोस् 2-3 वर्ष लाग्ला अरे चीनसँग सबै सम्बन्ध सामान्यीकरण गर्न 2-3 वर्ष लाग्ला होइन।
हजुर हजुर
जति समय लाग्छ त्यो बेलासम्म अब एमसिसी यहाँ चल्दैन, अमेरिकाले पैसा चाहिँ दिँदैन र मलाई लाग्छ त्यो बेलासम्म विश्वमा धेरै उथलपुथल भइसक्छ। अब जब उसले हात झिक्यो, अहिले स्थगित भयो भने एमसिसी यतिकैमा तुहिन्छ भन्ने लाग्छ मलाई। किन विश्व भूराजनीति यसरी उल्टिरहेको छ, बदलिरहेको छ। अब चीनसँग वार्ता नै 1 वर्ष समय लाग्ला, 1 वर्षसम्म संसार कता जान्छ, नेपाल कहाँ पुग्छ, कस्तो हुन्छ। एमसिसी चाहिँ अब तपाईँको तुह्यो मैले देखेको होइन, उनको आफ्नै कारणले एमसिसी तुह्यो, अगाडि बढ्दैन। खालि के हुन्छ भने अमेरिकन केही एजेन्टहरू र अमेरिकाबाट पठाएका केही मान्छेहरू एमसिसी सम्झौताको नाममा यहाँ भाँडभैलो मचाउने, गिजोल्ने काम त गर्न सक्छन्, यिनी यहाँ छन्, बसेका छन्।
हजुर हजुर। यो सन्दर्भमा नि हामीले एमसिसीको विषयमा एमसिसी परियोजना के हो, यसको भित्री रणनीतिक पाटो के हो, यो सन्दर्भमा हामीले धेरै छलफल पनि गऱ्यौँ।
जति बेला एमसीसी चाहिँ पिक आवरमा थियो त्यति बेला एमसीसी पक्षधरका मानिसहरूले एमसीसी मार्फत पैसा खाएर चाहिँ एमसीसी नेपालको हितमा छ, जसले एमसीसीको विपक्षमा विचार राखिरहेका छन् यो विकास विरोधी हो भनेर उनीहरूले भनिराखेका थिए। अहिले त सबै कुराहरू प्रश्न आइसकेका छ। अब जो एमसीसीको पैसा खाएर एमसीसीको पक्षमा सिआइएको एजेन्टको रूपमा काम गरिरहेका थिए उनीहरूको अवस्था चाहिँ के होला अब?
होइन, एउटा त उनीहरूको आर्थिक अवस्था कमजोर हुने भयो होइन, जस्तो नियमित रूपमा जो खाँदै आएको थिए नि, यिनले त नियमित खाँदै आएको थिए, उनको आर्थिक स्थिति कमजोर भयो। अब उनीहरू सायद मलाई लाग्छ आफूलाई अलिकति असुरक्षित पनि उनले अनुभूति गर्लान् अब होइन, किन उनले त हतपात गरेर बोलेका छन्। यिन त एमसिसीको विरोध गर्नेलाई झुन्ड्याइनुपर्छ पनि भनेका छन्, झुन्ड्याएर मार्नुपर्छ पनि भनेका छन् यिनले।
हजुर हजुर
र त्यो मात्रै होइन, एमसिसीका जस्तो ट्रम्पले आफै भने नि यो ठगी हो भने त उनले भनिरहेछन् नि। जस्तो एमसिसीमा पनि त लगानी त युएसएडको छ। जस्तो एमसिसी सम्झौतामा तिनवटा संस्थाको नाम छ, विश्व बैंक, एसियाली विकास बैंक र चाहिँ युएसएड, अनि डिएफआइडी बेलायतको।
हजुर हजुर
माने युएसएडको पनि त्यहाँ लगानी छ। यो सबै चिज ठगी हो, यो विशुद्ध ठगी हो भने ट्रम्प बोलिसकेपछि अनि यिनी अपराधीहरूले सफाइ दिएर हुन्छ अब। त्यस कारणले एमसिसीको नाममा नेपालको पैसा जति लुटे नि, यो लुट्नेहरूलाई चाहिँ छाड्नु हुँदैन, यिनीहरू अब जोखिममा पर्दैछन् होइन। जस्तो यिनी त उठ्छन् नि त भोलि भोलि यिनी परिस्थिति प्रतिकूल भयो भने त यिनी मुद्दा त उठ्छन् होइन।
हजुर हजुर
यिनले खाएको पैसा त असुल त गर्नु पर्यो नि त, करोडौँ अरबौँ रुपियाँ खाइरहेछन् प्रत्येक वर्ष। यही आर्थिक वर्षमा 10 अरब छुट्या छ यहाँ एमसिसीको निम्ति, प्रत्येक वर्ष यसरी अरबौँ रुपियाँ छुट्टिरहेछ होइन, तर केही पनि भएको छैन। मैले पनि 90% लुटेर खान्छन्, 10% मात्रै लगानी हो। ल भन्नुहोस्, अरबौँ रुपियाँ पोहोर पनि यस्तै छुट्यायो, अहिले पनि चाहिँ तपाईँको 10 अरब, अनि त्यो पैसाबाट बन्या के छ त? त्यो अरबौँ रुपियाँबाट बनेको के हो त? त्यस कारणले यो अपराधीहरूको जो लुटेरा प्रवृत्ति छ नि, अब यिनी जोखिममा पर्दै गएका छन्। हेर्नुहोस्, मान्छेले बदला कसरी लिन्छ भन्ने कुरा जस्तो अहिले युएसएडमा अमेरिकामा देख्यो नि आज होइन, स्थिति उल्टो भने त मान्छे कति खतरामा पर्दो रहेछ भने त देख्यो।
हजुर हजुर।
त्यस कारणले यिनीहरू जोखिममा पनि परे, यिनी बदनाम पनि भए। बदनामीबाट त यिनलाई लाज शरम छैन, यिनी सब इज्जत गुमाइसकेका मान्छेहरू हुन् र अब यिनीहरू कमजोर पनि भए। अब हिजो जुन मनोबल थियो उनको, मलाई लाग्छ त्यो एमसिसी ठिक हो भन्ने आँट पनि अब यिनीलाई आउँदैन। किन भन्छ भने अब त्यो अमेरिकाले पनि हात झिक्दियो पहिलो कुरो होइन, अब त्यो आँट भरोसा दिने शक्ति नै छैन। दोस्रो कुरो थप बदनामी हुने भयो, युएसएड यसरी नाङ्गियो, थप बदनामी पनि हुने भयो, जोखिम पनि बढ्ने भयो। त्यस कारणले यिनीहरू धेरै कमजोर हुँदै गए, आर्थिक कोणबाट पनि, नैतिकताको कोणबाट पनि, त्यति मात्रै होइन भोलिका दिनमा सुरक्षा कोणबाट पनि यिनी धेरै कमजोर ठाउँमा चाहिँ फस्दै गएका छन् भन्ने चाहिँ मैले देख्छु।
नेपालको सन्दर्भमा ट्रम्पले एउटा महत्त्वपूर्ण कुरा भनेका छन्, नेपाललाई जो सङ्घीयताको सम्बन्धमा दिएको सहयोगको कुरा छ त्यो चाहिँ ठगी हो भनेर भनेका छ। नेपालमा जसरी यो सङ्घीयता आयो नि, सङ्घीयताको मुद्दा खास गरी इन्डिया र इयुको संयुक्त मुद्दा हो भनेर भन्छन्। अब अमेरिकाबाट चाहिने सङ्घीयताको जो बजेट रकम उसले सहयोग गर्दै आइरहेको थियो त्यो रोकिदिँदाखेरि यो सङ्घीयताको विषय के होला, यो अगाडि बढ्न सक्ने स्थिति छ कि छैन, के हुन्छ अब नेपालको सङ्घीयता?
अब सुन्नुहोस्, यो जस्तो यो कस्तो छ भने माओवादी युद्ध कस्तो, म अलिकति पृष्ठभूमि छोटो भनिदिउँ। जस्तो माओवादी युद्ध विशुद्ध पश्चिमाहरूले गरेको डिजाइन हो। यो पश्चिमाहरूको डिजाइनमा लगभग लगभग यो चाहिँ तपाईँको 43 44 सालबाट नै अगाडि बढिसकेको थियो र माओवादीलाई यो दिशातिर लैजान मोहन वैद्यलाई कु गरेर चाहिँ त्यहाँ नेतृत्वबाट हटाइएको छ। एउटा बहाना त एउटा सेक्टर काण्ड जो पञ्चायती चुनाव बहिष्कारको बेला जो पक्राउ परे दमन भयो, त्यो क्षतिको जिम्मा लिनुपर्छ भनी आरोप लगाएर मोहन वैद्यलाई महासचिवबाट हराएर पुष्पकमल आएको युद्धकै तयारीको निम्ति ल्याइएको हो।
हजुर हजुर
त्यो सेक्टर काण्ड गराएको पनि उनीहरूले हो, अनि त्यसैलाई चाहिँ न्यु बनाएर वैद्यलाई हटाएको पनि तिनले हो। किन भन्छ भने अब प्रचण्डको उनको मान्छे प्रचण्ड भएपछि होइन, युद्धको तयारी त उसकै मान्छेको नेतृत्वमा गऱ्यो, वैद्य नेतृत्वमा त हुँदैन। वैद्यबाट नेतृत्व खोसिसकेपछि जनयुद्धको प्रचार सुरु भएको छ। म त त्यही थिएँ होइन, त्यो चाहिँ 52 साल होइन, 45 सालबाट जनयुद्धको प्रचार, युद्धको तयारी भने जनवादी क्रान्ति भनेर 45 सालबाट सुरु भइसकेको थियो।
हजुर हजुर
अनि त्यहाँ के भन्छ भने यो सबै इन्डियाले चाल पायो। सुन्नुहोस्, दोस्रो पाटो इन्डियाले चाल पायो, इन्डियाले चाल पाएपछि इन्डिया झस्क्यो। जस्तो एलटिटीमा घटना भयो नि, एलटिटीमा के भन्छ भने एलटिटी बनायो चाहिँ इन्डियाले श्रीलङ्का टुक्र्याउन, पछि चाहिँ तपाईँको पैसा लगानी गर्ने युरोपियनले खोजिदिए, प्रभाकरणलाई आफ्नो हातमा लगे अनि एन्टोनी बालासिंहमलाई लगेर बेलायत बसालिदिए प्रवक्ता भनेर, उसले उहीँबाट चलाउन थाल्यो। अन्तिममा त्यो एलटिटी के भन्छ भने एलटिटीसँग लड्नुपर्ने ठाउँमा इन्डिया पुग्यो। राजीव गान्धीको पालामा 20,000 सेना पठाए, 4,000 सेना मरेर चाहिँ उनले सेना फर्काउनु पर्यो, आफै पनि मारे त्यही बहानामा। यो खतरा चाहिँ यहाँ आउने सम्भावना रह्यो। त्यसपछि इन्डियाले के गर्यो भन्छ भने त्यो मसालबाट निकालिदियो बाबुरामलाई, बाबुरामलाई निकालेर यिनीसँग एकता गर्न पठायो प्रचण्डसँग। अब इन्डिया चाहिँ प्रचण्डलाई अघि सारेर भइरहेको पश्चिमाहरूको युद्धको तयारीलाई रोक्न र सिधै विरोध गर्न सक्ने हालतमा पनि छैन। उसले के देख्यो भन्छ भने त्यसलाई एकलौटी पश्चिमाहरूको पुँजीको रूपमा चाहिँ तपाईँको प्रयोग गर्न नदिने बाबुराम पठायो। बाबुराम बिना कारण कुनै राजनीतिक, तपाईँ त्यो बेलाका तिनका विभाजनका ती दस्तावेज हेर्नुहोस्, मोहन विक्रमसँग कुनै पनि विवादै छैन, केही पनि छैन, राजनीतिक भन्न सकिने कुनै विवादै छैन। तर उनी निस्के, उनी केन्द्रमा थिएनन्, हरिबोल गजुरेललाई सिँगारेर उनी चाहिँ निस्किए। निस्केर उनी पार्टी बनाउनु गएनन्, गजबको कुरा, उनी सिधै एकताको प्रस्ताव लिएर प्रचण्ड कहाँ गए सिधै।
हजुर हजुर।
जबकि केही समय अगाडि त्यही प्रचण्ड मोहन वैद्यहरूलाई सत्तो श्राप गरेर उनी मोहन विक्रमतिर लागेका थिए पार्टी फुट्ने बेला। यिनी मान्छे होइनन् भन्थे, यिनी वामपन्थी नै होइनन् भन्थे। त्यहीसँग एकताको प्रस्ताव निकाले, एउटा बाबुरामको प्रस्ताव आयो होइन। अब दोस्रो मसँग जोडेको एउटा तपाईँलाई घटना सुनाइन्छु। अब बाबुरामले प्रस्ताव ल्याइसकेपछि त्यो प्रचण्डले मसँग चाहिँ 4-5 पटक के भनेका छन् भन्छ भने, पाटन ढोकामा हाम्रो भेटघाट हुन्थ्यो, मैले प्रकाशन विभाग हेर्थेँ त्यो बेला, यो बाबुरामबाट हाम्रो सरकारलाई अलिकति होसियार गराउनुहोस् दाहालजी, म बोल्न बन्दैन, यसले एकताको प्रस्ताव लिएर आछ, यो ठिक मान्छे होइन होइन। अब एकता प्रस्ताव लिएर आछ, गर्दैनौ पनि भन्न नमिल्ने। अब भोलि एकता भयो भने त जस्तो बाबुराम पढ्या लेख्या भन्छ, इन्जिनियर भन्छ, नेपाल फर्स्ट भन्छ, के प्रोपोगन्डा भइरहेछ होइन, उसको भ्रम पऱ्यो भने त पार्टी त बाँडिन्छ।
हजुर हजुर।
यो यसबाट बचाउन तपाईँ जस्ता मान्छेहरूको भूमिका हुनु पर्यो भनेर मसँग 4-5 पटक भने पाटन ढोका। त्यो के हो, बाबुरामलाई कहिले पठायो त्यो उसले त नबुझ्ने कुरा भएन नि, उसले त्यो कोनबाट बोलिरहेको छ मसँग। बाबुरामलाई इन्डियाले पठायो त्यो कुरो प्रचण्डलाई त थाहा नहुने कुरा भएन, प्रचण्ड को हो त्यो बाबुरामलाई थाहा नहुने कुरा भएन। अनि त्यसपछि के भयो भन्छ भने अब प्रचण्डले इन्कार गर्न सक्ने कुरा भएन, किन त्यो प्रचण्डले रोक्नुको निम्ति पश्चिमाहरूले इन्डियालाई रोक्न सक्नु पर्यो। इन्डियालाई रोक्न सकिन्न भने बाबुरामलाई प्रचण्डले एकतामा कसरी रोक्न सक्छ?
हजुर हजुर।
यिनीहरू मिले, यिनीहरू पार्टी एउटै बनाए, बनाएको दिनदेखि यिनी लडेका छन्, यिनी कहिले पनि भित्र मिलेनन्। किन? दुईटा लाइनको कारणले मिलेनन्, एउटा पश्चिमा लाइन, एउटा इन्डियन लाइन। त्यही भएर यिनको चाहिँ लडाइँ कहाँ भयो, पछि यसलाई राजनीतिक रङले कहाँ सिगारे यिनले भन्छ भने अपराधीहरूले, एउटाले चाहिँ तपाईँको राजासँग मिल्नुपर्छ भन्ने नाटक गर्यो, सेनाको लाइन सेनासँग मिलेर जाने भन्ने त्यो कु गर्ने।
हजुर हजुर।
अर्को चाहिँ लोकतान्त्रिक गणतन्त्र भन्यो बाबुरामले, त्यो दलसँग मिल्ने, बाहिर चाहिँ भन्दाखेरि दलसँग मिल्ने भन्यो, त्यो इन्डियासँग मिल्ने, दल त इन्डियाका थिए, त्यो भएर त पूर्ण त इन्डियन कन्ट्रोलमा थिए एमाले काङ्ग्रेस। अब यो मुद्दामा सधैँभरि यिनको झगडा भयो, लडाइँ भयो, सुन्नुहोस् है। अब त्यसपछि अनि चाहिँ इन्डियाले त्यो बाबुरामलाई पठाएको कारण के हुन्छ भने माओवादी युद्धको नाममा जति शक्ति सञ्चय हुन्छ त्यो एकलौटी पश्चिमाहरूको चाहिँ तपाईँको हतियार नबनोस्। त्यही भएर जस्तो 12 बुँदे तपाईँले ल्याउनु भयो नि, 12 बुँदे के हो, त्यसपछि 52 साल यो जोइन्ट भेन्चर हो भन्छु मैले, इन्डो पश्चिमा शक्तिहरूको यो जोइन्ट भेन्चर हो होइन, संयुक्त मुभमेन्ट हो यो होइन, संयुक्त हमला हो नेपालमाथि।
हजुर हजुर।
र त्यो 12 बुँदेमा कसरी टुङ्ग्याइएको छ भन्छ भने त्यो नलेखेको भाषा, यिनको समझदारी के हो त भन्छ भने त्यो टुङ्ग्या छ कहाँ त भन्छ भने पश्चिमाहरूका दुईटा मुद्दा छन्, सङ्घीयता र धर्मनिरपेक्षता, यो पश्चिमाहरूको शर्त हो। इन्डियनका दुईटा छन्, गणतन्त्र, जन्मको आधारको नागरिकता। यो चारवटा मुद्दामा इन्डो पश्चिमा शक्ति यिनलाई चाहिँ अगाडि बढाउन सहमत भएर 12 बुँदे गराएको हो।
ए।
र त्यही भएर यो 63 सालपछि, 63 सालपछि जुन यिनी चारवटा मुद्दा यिनको 12 बुँदे भन्ने कागजमा लेखिएकै छैनन्, चारवटै मुद्दा छैन। तर यिनले 63 सालपछि लगत्तै कार्यान्वयन सुरु गरेको यिनी चारवटा मुद्दा हो। जस्तो अन्तरिम संविधानमा त जन्मको आधारमा नागरिकता हाले नि, कुनै पनि पार्टीको दस्तावेजमा पनि छैन, कसैले माग राखेको पनि होइन कहिले पनि जन्मको नागरिकता भनेर।
हजुर हजुर।
जस्तो गणतन्त्र त्यही भयो, यिनले त राजाको निरङ्कुशता हटाउने भन्ने लेखाएको छ नि त्यहाँ त 12 बुँदेमा त गणतन्त्र पनि लेखा त छैन, धर्मनिरपेक्षता त छँदै छैन, सङ्घीयता पनि छैन, सङ्घीयता पनि अन्तरिम संविधानमा पनि छैन। सङ्घीयता त्यो त अन्तरिम संविधान जारी भएपछि उपेन्द्र यादवलाई अगाडि सारे, उनले सडकमा उ गरे, त्यसपछि एक महिनापछि गिरिजासँग सहमति गरेर सङ्घीयता फेरि थप्ने भने हो।
हजुर हजुर।
युरोप के अरे चाहिँ उपेन्द्र यादव पुरै पश्चिमाहरूको चाहिँ पैसा खाएर उसले चाहिँ फोरम भन्ने एउटा एनजिओ पहिलेदेखि चलाउँथ्यो, त्यसैलाई पछि पार्टी बनाएको थियो। त्यो ठ्याक्कै पश्चिमाहरूको एजेन्डामा चाहिँ तपाईँको उपेन्द्र सडकमा गएको र संहिता थप्ने वातावरण बनाइयो भनौँ, किन त्यो छलफल भएकै मुद्दा त थिएन।
हजुर हजुर।
अब यो कोर्सबाट यिनीहरू आएको हुनाले अब त्यो 12 बुँदेको जो अहिले मिसन हो नि, यो त धेरै खलबली हो अहिले। किन 12 बुँदेको बेला दुनियाँको तस्बिर त बेग्लै खालको थियो, नेपालको भूराजनीति पनि अर्कै थियो होइन। जस्तो अहिले जो त्रिकोणात्मक छ नि, अमेरिकन, चाइनिज, इन्डियन होइन, यो थिएन, एकलौटी इन्डिया जस्तो थियो, अथवा विश्वको भूराजनीति पनि बेग्लै प्रकारको थियो।
हजुर हजुर।
यो सबै खलबलीको हुनाले अब यिनको बिचमा जो चाहिँ अराजकता हामी देख्छौँ नि, यसको कारण त्यसको छाया हो।
जस्तै यो सङ्घीयताको नाममा जो ब्रह्मलुट चलिराखेको छ, खास गरी यो पश्चिमाहरूले त्यो सङ्घीयता नेपालमा ल्याउनको निमित्त लगानी गर्नुको कारण चाहिँ खास के थियो?
होइन
नेपाल टोक्याउने अथवा?
होइन यस्तो हो, जस्तो टार्गेट चिन हो, सुन्नुहोस्, इन्डो पश्चिमा दुवैको है टार्गेट चिन। जस्तो माओवादी युद्धलाई दुवैको चाहिँ युद्ध बनाएर लैजाने यिनको चाहिँ समझदारी पनि चीन विरोधी चाहिँ रणनीतिबाटै भएको छ होइन। जस्तो नेपाल मात्रै यो देश गिजोलेर के पाउँछ र कहिले के पाउँछ, के छ र नेपालभित्र? त्यस कारणले गर्दाखेरि नेपाल जो गिजोल्यो भू राजनीति, त्यो गिजोल्योको कारण चीन हो होइन।
हजुर
चीनलाई तिब्बत टुक्र्याउने हो, मिसन त्यति हो। अब त्यो मिसनमा मैले अघि नै भने नि, त्यो मिसनमा चाहिँ जस्तो सङ्घीयतामा लगानी किन गर्यो त भन्छ भने, या त चीन विरुद्धको मिसनमा नेपाललाई सर्लक्कै अहिलेको युक्रेन जस्तै कि त त्यसरी बढाउनु पर्यो, त्यो सम्भावना छैन। दुईटा कोणबाट, एउटा नेपालभित्रको समीकरण र जनमत त्यस्तो छैन, दोस्रो कुरा नेपालको भूराजनीतिभित्र अथवा भूराजनीतिमा प्रभुत्वको विषयलाई लिएर इन्डिया र पश्चिमाहरूको बिचमा पनि एकमत छैन।
हजुर हजुर।
चीन विरुद्ध पो सहकार्य गरेका छन् त, प्रभुत्व त आफ्नो हुनुपर्छ भन्ने छ। जस्तो पश्चिमा प्रभुत्व भयो भने त तपाईँको इन्डिया पनि जान्छ भोलि। त्यसकारणले पश्चिमाहरूले संहिताको एजेन्डा कहाँ ल्यायो भन्छ भने अर्को कोण, नेपाललाई सिधै चाहिँ तपाईँको एउटा कमान गर्न नसक्ने स्थितिमा नेपाललाई विखण्डन गर्ने योजना हो। त्यो विखण्डन केमा गर्ने भन्छ भने, जस्तो सङ्घीयता उनले के भन्छ भने जातिलाई राष्ट्र भन्ने, जस्तो यो संसारभरि उनको भाष्य, जस्तो जातिलाई राष्ट्र भन्ने, अब जति जाति छन् त्यति राष्ट्र हुने भए होइन। जस्तो बहुराष्ट्र भन्छन् नि केही पश्चिमा एजेन्टहरूले नेपाललाई बहुराष्ट्र हो नेपाल होइन, अथवा धेरै राष्ट्र छन् यहाँ भन्छन् नि। अब त्यो भयो भने अब नेपाललाई टुक्र्याउने कसरी भने सङ्घीयता, एउटा त सङ्घीयता भयो र त्यसमा आत्मनिर्णयको अधिकार, त्यो बेला उठेको मुद्दा त्यो हो।
हजुर हजुर।
यद्यपि त्यो संविधानमा लेख्न सकेनन् यिनीहरू। सङ्घीयतामा आत्मनिर्णयको अधिकार जोड दिइसकेपछि र त्यो संविधानमा लेखिएको भए, सङ्घीयता त लेखे, आत्मनिर्णयको अधिकार लेखिएको भए हुन्थ्यो के त भन्छ भने, जति पनि प्रदेश भन्छौँ नि अहिले हामीले, यिनले आफ्नो ठाउँमा जनमत सङ्ग्रह गरेर नेपालबाट अलग्गिएको घोषणा गर्न पाउँथे हो।
हजुर हजुर।
त्यो ठाउँमा नेपाललाई लग्ने, सङ्घीयताको उसबाट त्यो ठाउँमा पुर्याउने र त्यो छुट्याउने भूभागलाई आफ्नो चाहिँ मिलिटरी चाहिँ तपाईँको बेस बनाउने। जस्तो मध्यपूर्वमा इजरायल गराए नि, मोडेलै त्यही हो होइन।
हजुर हजुर।
इजरायल जबरजस्ती गरे, मोडेलै त्यही हो। जस्तो इजरायल बनाएर न मध्यपूर्व लुट्न सके, किन उनी टेक्ने। जस्तो अहिले चाहिँ ऊ हसिनाले भने चाहिँ जस्तो क्रिस्चियन स्टेटको कुरो आइरहेछ नि, बङ्गालको खाडी वरिपरि इसाई राज्य बनाउने अमेरिकनहरूको मुखको जो कुरो आएको छ नि, ठ्याक्कै मोडेल त्यही हो।
हजुर हजुर।
जस्तो बर्माको पश्चिमी भाग, बङ्गलादेशको चटगाउँ क्षेत्र, र इन्डियाका केही भाग जस्तो मणिपुर, मिजोरम हैन लगायतका केही भागहरू सबैलाई मिलाएर एउटा इसाई राज्य बनाउने। त्यो भयो भने के भन्छ भने त्यो पश्चिमाहरूको स्थायी चाहिँ तपाईँको क्याम्प भयो, त्यो त कहिले पनि उठ्न नपर्ने भयो क्रिस्चियनको नामले। उनले त्यो मोडेलमा संहिता ल्याएको हो यहाँ र लगानी त्यसको निम्ति। अहिले पनि जस्तो युएसएआइडी मार्फत जो आयो, जो ट्रम्पले बन्द गरे नि, यो पनि के हो भन्छ भने जस्तो बायोडाइभर्सिटी भन्ने छ अर्को शीर्षक उनले बन्द गरेको, बायोडाइभर्सिटी भन्ने छ, जैविक विविधताको कुरा छ त्यहाँ, त्यसपछि संहिताको कुरो छ, धर्म परिवर्तन भित्र त चाहिँ तपाईँको शीर्षक नदेखाउने गरी नाङ्गो रूपमा त धेरै ठाउँमा यिनले लगानी गरेका छन्। र स्पष्ट त यो युएसआइडीको यो जो संहितालाई सुदृढीकरण गर्ने भन्ने जो पैसा लगाउँछ नि, यो भनेको नेपाल टुक्र्याउने हो।
हजुर हजुर।
पछिल्लो कालमा यो पुष्पकमलको अपराधी चेहरा यसको अहिले पनि यो चाहिँ तपाईँको त्यो मिसनमा उनले प्रयोग गर्न छोडेका छैनन्, अहिले पनि आइरहेछ। सङ्घीयतामा आत्मनिर्णयको चाहिँ अधिकार हुनुपर्छ भनेर यिनीहरू अहिले फेरि बोल्न सुरु गरेका छन्। यद्यपि अब ट्रम्प आएपछि यिनको मुख सुक्छ होइन, यिनको सम्पर्क पनि सबै टुट्छ। अब होइन भने त्यो युएसएडले अहिले पनि पुष्पकमलहरूलाई आत्मनिर्णयको अधिकारको मुद्दा उठाइराख्न लगाइरहेछ र उसले फन्डिङ त्यहाँ गरिरहेछ, संहिताको नाममा फन्डिङ उसले त्यहाँ गरिरहेछ। त्यसकारणले संहिताको एउटै मिसन नेपाल टुक्र्याउने हो होइन। जस्तो त्यो के को निम्ति भन्दाखेरि तिब्बत खलबल्याउन, तिब्बत टुक्र्याउनुको निम्ति उनले एउटा स्थायी भूमि चाहियो क्या, उनको निम्ति स्वतन्त्र देश चाहियो। त्यो स्वतन्त्र देशको निर्माण गर्नुको निम्ति उनले संहिता ल्याएका हुन्, आत्मनिर्णयको अधिकारसहितको संहिता ल्याएका हुन् र त्यही ठाउँमा पुर्याउनुको निम्ति पृथ्वीनारायण शाहमाथि हमला गरेका हुन्। जस्तो इतिहासबाट त कटाउनु पर्यो नेपाललाई होइन।
हजुर हजुर।
जस्तो दुई तिनवटा कुरा जोडिएका छन् संहितासँग, एउटा नेपालको नाम बदल्ने, माओवादीको जो माग आयो त्यो बेला, एउटा झन्डा बदल्ने र पृथ्वीनारायण नेपाल पुनर्एकीकरणलाई गोर्खा साम्राज्यको चाहिँ विस्तार भन्ने, अनि यसको मतलब हो नेपालै थिएन भन्ने ठाउँ पुर्याउने। अब त्यो नेपाल पुनर्एकीकरण गोर्खा साम्राज्यको विस्तार हो भने त नेपालै थिएन होइन। अनि नयाँ नेपाल, यिनको शब्द आउँछ नि नयाँ नेपाल, अहिलेको नेपाललाई नयाँ नेपाल भन्ने, नयाँ नेपालमा धेरै राष्ट्रहरू छन् भन्ने, संहिता जोड्ने, आत्मनिर्णयको अधिकार भन्ने, टुक्र्याउने, उनको सेना आएर बस्ने, बस खेल यति हो। तर यो सबै चाहिँ तितरबितर भयो। एउटा त यहाँको मान्छेले पनि बुझ्यो, दोस्रो कुरो भू राजनीतिले त्यो यिनको मिसन त्यो दिशातिर जान सकेन, यिनको संहिता त्यो दिशातिर चल्न पनि सकेन।
हजुर हजुर।
तेस्रो चाहिँ त्यो इन्डो चाहिँ पश्चिमा जो एउटा रणनीति त्यो संयुक्त त्यो खलबलियो, अहिलेको विश्वको भू राजनीति त्यो आफै पनि खलबलियो। ट्रम्प आएपछि त्यो आकाश पाताल भयो। अब यिनी सबै मुद्दाहरू अब छिन्न भिन्न भएर जान्छन्, किन यसलाई जसले टेको दिएको थियो नि त्यो नै चाहिँ छिन्न भिन्न भएपछि त्यहाँबाट निस्किसकेपछि अब यिनको बुतामा यिनी मुद्दा अगाडि जाँदैनन्, किन यिनले ल्याएका मुद्दै होइनन्, यिनले ल्याएका मुद्दा पनि होइनन्, यिनका मुद्दा पनि होइनन्। त्यहाँ जसले ल्याउन लगायो त्यो शक्ति नै नरहेपछि भू राजनीतिमा त्यो मुद्दा नै एउटा चाहिँ तपाईँको कानुनको मुद्दाको रूपमा जान सक्ने अवस्था नभएपछि बिस्तारै बिस्तारै यिनीहरू कोल्याप्स हुन्छन्। जस्तो संहिता असफल भयो, यिनी आफै भनिरहेछन् नि संहिता असफल भयो, संहिता असफल भयो भनिरहेछन् नि, यो असफलै हुन्छ।
भनेको के अब इयुले यो सङ्घीयतामा लगानी गर्दैन र जुन नेपाललाई 7वटा प्रदेशमा विभाजन गरेर लुट मचाउने काम भइराखेको छ, अब त्यसको पाटो अब अन्त्य हुन्छ, सङ्घीयता खारेज हुन्छ अब।
होइन। युरोपियन युनियनले केही समय गर्लान्, मैले अहिले अमेरिकाको भनेको हो, अमेरिका र युएसएड मार्फत हुने लगानी चाहिँ बन्द भयो।
हजुर
अब इयुले गर्ला, किन चाहिँ इयुको मिसन पनि त्यही हो, किन यो मिसनमा त अमेरिका र इयु एकसाथ आएका छन् पहिले, एकातिर इयु र चाहिँ अमेरिका छ, अर्कोतिर इन्डिया छ होइन। अब इयु चाहिँ एक्लियो भनौँ, एक्लियो, त्यस कारणले उसले फन्डिङ गर्न छोड्छ मलाई त्यस्तो लाग्दैन। तर त्यो चाहिँ अब चाहिँ 10-15% झर्यो। जस्तो अमेरिका हुँदाखेरि जति यिनले लगानी गर्थे नि त्यसको 10-15% भन्दा बढी युरोपियन युनियनले सक्दैन, त्यो पनि कति दिन होइन, ऊ आफै आर्थिक सङ्कटमा छ, ऊ हिजो मात्रै भएको छ। तपाईँको युक्रेन चाहिँ तपाईँको के अरे चाहिँ मानव कुनै कारणले रुससँग चाहिँ तपाईँको लड्नुपर्ने अवस्था आयो भने युरोपमा सेनै छैन भन्ने भने, युरोपियनहरूको सेनै छैन, हतियारै छैन भन्ने तब जर्मनको रक्षा मन्त्री बोलेको छ। हतियार पनि छैन, सेना पनि छैन, सेना त छैन नै, सबै त्यही नेटोको नाममा बसेको सेना हो, उनको स्वतन्त्र सेनै छैन, हतियार पनि छैन। युक्रेनलाई सबै दिए, उत्पादन गर्ने पैसा छैन, आर्थिक सङ्कट छ, उत्पादन गरिरहेछ, मन्दी मुद्रास्फीतिले चाहिँ तपाईँको अक्कासिरहेछ। यो सङ्कटमा उनीहरू आफै पनि भएको हुनाले अब सङ्घीयका निम्ति जुन फन्डिङ गर्थे नि त्यो पनि सम्भव छैन। अब चाहनेहरूले पनि त्यो पनि सम्भव देख्दिनँ मैले। त्यसैले यिनी मुद्दा कमजोर भए, विश्वको परिस्थितिले नै कमजोर बनाइसक्यो। जस्तो नवउदारवाद नै कमजोर हुँदै गइसकेपछि यिनी मुद्दाहरू स्वतः स्वाभाविक रूपमा कमजोर हुँदै जान्छन् र यिनीहरू चाहिँ समाप्त हुनुको अर्को चाहिँ बाटो मैले देख्दिनँ। यिनी चाहिँ नेपालमा अब चाहिँ चल्ने स्थिति छैन। यिनी लुटेर खाए बढीमा यो संहिता बनाए, जस्तो भनौँ 7 प्रदेश भने यिनी बिचौलियाहरू होइन, यिनी चाहिँ तपाईँको पेसेवर लुटेराहरू, लुटेराको नाममा चाहिँ तपाईँको सारा चाहिँ उठेको राजस्व लुटेर यिनले खाए, यिनले गरेको काम अब त्यसको हिसाब किताब होला, एक दिन हिसाब किताब होला, तर यिनको मिसन चाहिँ अब अगाडि जाने सम्भावना चाहिँ अब टुङ्गियो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। धर्मनिरपेक्षताको सन्दर्भ पनि त्यही हो, अब अगाडि जान सक्ने स्थिति छैन।
होइन, छैन। धर्मनिरपेक्षता यस्तो हो, अब शब्द त राख्लान्, अब यसको मिसन के हो भन्छ भने धार्मिक सांस्कृतिक मामिलाबाट राज्यलाई अलग्याएर त्यो क्षेत्रमा मनपरी गर्ने यिनको सोच हो होइन। किन राज्यलाई धर्मनिरपेक्ष बनाइदिइसकेपछि त यो मामिलामा त बोल्न पाइएन, केही गतिविधि गर्न पाइएन, कसैलाई रोक्न पनि पाइएन, यो राज्यको मामिला होइन, उनले पुर्याउन खोजे त्यही हो।
हजुर हजुर।
अब त्यो पनि अहिले व्यावहारिक पाटो बिस्तारै बिस्तारै पछिल्लो कालमा आउँदाखेरि यताउति गर्दाखेरि उनले जे सोचेर यो लेख्न लगाए, स्थापित गर्न लगाए, अब त्यो मिसनमा यिनीहरू धेरै कमजोर भइसकेका छन्। किन मान्छेले बुझ्यो पनि यिनको मिसन के हो भन्ने पनि बुझ्यो। किन धर्मनिरपेक्षताको मिसन के हो भन्छ भने क्रिस्चियनिटीको प्रचार हो, अरू केही पनि होइन। होइन, राज्यलाई निष्पक्ष बनाउने भन्ने कुरै छैन त्यहाँ, निष्पक्ष बनाउने भन्ने कुरै छैन। क्रिस्चियनिटीको निम्ति उनले जे ज्यादती गर्छन् नि नाङ्गो रूपमा, त्यसमा राज्यले अवरोध गर्न पाउनुहुन्न। किन राज्यको मामिला नभइसकेपछि त राज्यले बोल्न त पाएन। उनले पैसा बाँडुन् कि, उनले चाहिँ तपाईँको चामल बाँडुन् कि, अथवा चाहिँ उनले मान्छे किनुन् कि होइन, अथवा कसैका विरुद्धमा चाहिँ उनले आफ्ना त्यस्ता प्रोक्सी चाहिँ सङ्गठन लगाएर कसैका विरुद्धमा परिचालन गरून् कि, राज्य त बोल्न पाइएन नि। उनको मिसन त्यो हो, त्यो मिसन हो। हिजो चाहिँ उग्र रूपमा आयो एउटा कालखण्डमा, तर धेरै सन्तुलित त्यो भइसकेको छ, मान्छेले धेरै पनि बुझ्यो, यिनी आफै पनि कमजोर भए। त्यस कारणले धर्मनिरपेक्षता हट्छ, यो चल्ने चिज पनि होइन। किन त्यो संसार त्यसको विरुद्धमा खडा भयो होइन, त्यही अमेरिका त्यसको विरुद्धमा खडा भयो, त्यही फ्रान्स त्यसको विरुद्धमा खडा भयो, जर्मनी त्यसको विरुद्धमा खडा भइरहेछ। जनमत हेर्ने हो भने किन भन्छ भने कुनै पनि देश, कुनै पनि राज्य धर्मबाट निरपेक्ष हुँदैन। यिनले धर्मलाई गलत ढङ्गले व्याख्या गरेका हुन् होइन। सम्प्रदाय निरपेक्ष हुन्छ र बस्नुपर्छ, एउटा सम्प्रदाय बोक्न हुन्न, एउटा कल्चर मात्रै बोक्नुहुन्न, राज्य सबैको साझा हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यिनले भन्न खोजेको त्यो होइन। यिनले भन्न खोजेको राज्य भनेको त्यसको धर्म, संस्कृति, मूल्य, मान्यता, संस्कार केही पनि हुन्न, केही पनि हुनुहुन्न भन्ने हो। त्यो चिजलाई संसारले अब कुनै पनि देशमा मान्दैन। अमेरिकाको लडाइँको एउटा मुद्दा यो पनि हो। त्यस कारणले त्यो अब नेपालमा सफल हुने सम्भावना रहन्न।
नेपालको अबको राजनीतिक निष्कर्षको विषयमा जुन अमेरिकाले, पश्चिमाले, त्यसमा इन्डिया पनि विभिन्न सङ्गठनहरू निर्माण गरेर नेपालमा जुन चाहिने द्वन्द्व मचाइराखेको थियो, ट्रम्पको यो पछिल्लो कदमले सहयोग र अनुदान रोकिसकेपछि नेपालमा त्यसको ठुलो असर पर्दैछ भन्ने कोणबाट चर्चा भइराखेको छ। अब कङ्ग्रेस एमालेको गठबन्धनको सरकार पनि कति समयसम्म अगाडि जान सक्छ भन्ने स्थिति छैन। पछिल्लो समय गगन थापा पनि इन्डिया पुगेर आए, त्यसै गरी शेरबहादुर देउवा पनि इन्डिया जाँदैछन् र राजा ज्ञानेन्द्रले पनि, पूर्व राजा ज्ञानेन्द्रले पनि यो प्रजातन्त्रको सन्दर्भ पारेर जुन भिडियो सन्देश दिएका छन्, यदि राष्ट्र जोगाउने हो भने हामीलाई सहयोग गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। यी सम्पूर्ण घटनाहरूलाई कसरी हेर्ने, नेपालको राजनीतिको निष्कर्ष ठ्याक्कै भन्न सकिन्छ कि सकिँदैन?
यस्तो छ, जस्तो तपाईँ पार्टीगत जो गगन थापा, शेरबहादुर अथवा एमालेको सरकारको कुरा गर्नुभयो नि, अहिले यो जो परिवर्तन भइरहेछ नि अमेरिकामा, यसको सबैभन्दा ठुलो मार पर्छ एमालेमाथि। मैले त अलि पहिलेदेखि भन्दै आएको छु, तपाईँसँग पनि भनेको थिएँ, नेपालको यो दलाल जो भाडाको वृत्त छ, भाडाको वृत्तभित्र सबैभन्दा नराम्रोसँग चाहिँ तपाईँको मासिने झुन्ड भनेको एमाले नै हो होइन।
हजुर हजुर।
किन भन्छ भने यो एनजिओको जालो हो होइन, एनजिओको जालो हो। अब यसको चाहिँ एमाले चलाउने 90% मान्छे एनजिओ कर्मी हुन्। तिनी मानवाधिकारवादीको नाममा छन् होइन, तिनी चाहिँ मदन भण्डारी फाउन्डेसनको नाममा छन्, यस्ता यस्तै विभिन्न रूपमा स्पेसल एनजिओ त एनजिओ भइगए। त्यस कारणले यो स्रोत सुक्यो भने किन त्यहाँ त पैसा निम्ति बसिरहेको छ, त्यो त जागिरै हो कसैको, कर्मचारीको रूपमा काम गरिरहेको छ विदेशीको। यो स्रोत सुक्यो भने मलाई लाग्छ पहिलो कुरो त्यो एमालेप्रति उनको मोहको कुनै अर्को कारण त्यहाँ रहनुपर्छ भन्ने मलाई लाग्दैन। दोस्रो, यहाँ लडाइँ सुरु हुन्छ। अब यो यिनको चाहिँ आर्थिक सङ्कटले यिनीभित्र यहाँ लडाइँ सुरु हुन्छ, किन स्रोत खुम्चिन्छ, बचेको पैसामाथि यिनको लडाइँ सुरु हुन्छ। जस्तो एमालेभित्र हामी बाहिर जो चाहिँ कचिङ्गल एमाले देख्छौँ नि, भित्रको कुरो देखिन्न। यो बाहिर चाहिँ कुनै राजनीतिक हिसाबले मात्रै द्वन्द्व भइरहेको छैन, भित्र अर्कै चिजले गाँच्दै गएको छ, त्यहाँभित्र झगडा अर्कै खालका छन्। त्यस कारणले एमाले सिद्धिन्छ, पार्टीको रूपमा एमाले सिद्धिन्छ, पहिलो असर यो ट्रम्पको जो कदम हो नि, पहिलो चाहिँ तपाईँको शिकार एमाले हुन्छ नम्बर एक।
हजुर हजुर।
दोस्रो, एमाले शिकार अहिले कहाँ हुन्छ भन्छ भने जस्तो सरकार बदलिने कुरा गर्नुभयो नि, अब यो सम्भावना झनै तीव्र भयो। तीव्र किन भयो भन्छ भने जस्तो अहिले मोदी चाहिँ तपाईँको अमेरिका गएर आए, यद्यपि इन्डियन कित्ता पनि नेपालीहरू जस्तै दास छ, त्यो पश्चिमाहरूको दास छ। ट्रम्पले झन्नै झन्नै एकोहोरो उही एउटा भन्छ नि तपाईँको डाँटेको, मुखले नडाँट्ने तर हाउभाउले डाँटेको हुन्छ नि, डाँटेको भाषामा मोदीका अगाडि जे प्रस्ताव राखे सबै सही गराए। जस्तो इन्डियन मिडिया हेर्ने हो भने योभन्दा अगाडि अब इन्डियाले अमेरिकासँग जुन व्यापार सम्बन्ध राखेको थियो त्योभन्दा 30 अरब, झन्डै झन्डै 25 देखि 30 अरब भारू बढी चाहिँ इन्डियालाई बुझाउनु पर्ने गरी मोदी सम्झौता गरेर आयो। जस्तो अमेरिका ग्यास किन्नेदेखि रुसबाट त्यत्रो ग्यास किनिरहेछ त्यति सस्तो मूल्यमा होइन, ग्यास पनि उसले थोपर्यो, अमेरिकाले ग्यास थोपर्यो, व्यापारमा चाहिँ ट्याक्स बढाइदियो, सामानमा ट्याक्स बढाइदिए उनकै अगाडि। कुनै पनि चिज चाहिँ मोदीले प्रतिवाद गरेन, किन गर्न सक्ने स्थिति छैन। अब यो भइसकेपछि जस्तो ट्रम्पहरूको मैले भने नि अब एमाले सरकार गिर्ने सम्भावना कहाँ छ भन्छ भने जस्तो मैले पहिले अघि न चाहिँ हामीले भने जस्तो अब चीनको विषयमा एउटा ठोस निष्कर्ष त निकाल्नेलाई बाँकी छ। जुझ्ने रणनीतिबाट जाने कि चाहिँ चीनसँग केही थुत्ने रणनीतिबाट जाने भन्ने त बाँकी छ अब, होइन, वार्ता त अब भइसकेको छैन। त्यस कारणले अहिले आजका दिनसम्म इन्डियालाई आफ्नो अझ बढी नजिक ल्याएर चाहिँ चीन विरुद्ध एउटा मोर्चाबन्दी गर्ने खेलमै ट्रम्पहरू लागेका छन्। त्यसैको लक्षण चाहिँ तपाईँको अहिले देखियो, मोदीको उसको बैठकमा देखियो। यो अवस्थामा जस्तो यहाँ जो सरकारको कुरा छ, यो अवस्थामा अब भोलि हो न हो अब चीनसँग चाहिँ भिड्नै पर्ने गरी जानु पर्यो भने इन्डिया त चाहियो।
हजुर हजुर।
फेरि एसियामा इन्डिया बाहेक अर्को कुनै देशलाई समातिकन चीनसँग केही पनि हुने स्थिति छैन। त्यसकारणले यो अवस्थामा अब इन्डियालाई अलिकति नजिक ल्याउने जो मोदीले सही गरे, जुन प्रवृत्ति मनोवृत्ति देखाए, त्यसलाई हेर्दाखेरि अहिले इन्डियनलाई चिढाउने गरी नेपालको चाहिँ मामिलामा अमेरिकाले भूमिका खेल्दैन, अब केही काललाई खेल्दैन। अब माने उनीहरूको जस्तो इन्डियासहित चीन अमेरिकाको सम्बन्ध एउटा परिभाषित मूर्त ढङ्गले नहुँदासम्म इन्डियालाई चिढाउने गरी नेपालमा अमेरिकाले भूमिका खेल्दैन। अब मोदी र आरएसएसको आँखामा ओली बिझाएका होइन, बिझाएको हुनाले
हजुर हजुर।
अहिले मैले के सुनिरहेको छु भन्छ भने जस्तो शेरबहादुर गगनको भन्नुभयो तपाईँले, माधव नेपाल र प्रचण्डले इन्डियासँग चाहिँ अत्यन्तै चाहिँ विलाप गरिरहेछन्, मोदीको सरकार गिराइदिन तपाईँहरूले काङ्ग्रेसमा आइदिनु पर्यो भनेर यिनीहरू तारन्तार धाइरहेछन् होइन, खबर पठाइरहेछन्, वार्ता गरिरहेछन्।
हजुर हजुर।
किन यिनलाई पनि के लाग्यो भन्छ भने मौका यही हो भने यिनलाई लागेको छ। र इन्डियनहरूले काङ्ग्रेससँग कुरा सुरु गरेको मैले सुनेको छु होइन, ओलीबाट निस्कनको निम्ति कुरा सुरु गरेको मैले सुनेको छु। त्यसकै एउटा हिस्साको रूपमा शेरबहादुर र यो गगनको कुरो आइरहेछ होइन। जस्तो अमेरिकाले लत्तो छोडिदियो भने गगनले के गर्छ त? अब गगनले के गर्ने त? इन्डियाको खुट्टा नरोकिकन के गर्ने? दलालको अरूको नियति के हुन्छ त? कसैको दलाली गर्ने मान्छे त कोही न कोहीको त दलाली त गर्नु पर्यो, त्यो दलालीभन्दा बाहिर त यिनको राजनीति त हुँदैन।
हजुर हजुर।
शेरबहादुरको पनि त्यही हो। त्यस कारणले अब इन्डियनहरूसँग एउटा सहमति, जस्तो इन्डियनसँग हिजो जो एक खालको दूरी थियो यिनको पनि, जस्तो गगन त अझ कतिपय बेला त विरुद्धमै बोल्ने मान्छे होइन, अब शेरबहादुर आजको पनि त्यही हो, यो भुटानी काण्डभन्दा अगाडि इन्डियनसँग सम्बन्ध पूर्ण रूपमा भरपर्दो विश्वसनीय यिनको त होइन, तर अहिले यिनीहरू अप्ठ्यारो ठाउँमा परेका छन्।
हजुर हजुर।
यो ट्रम्पको कारणले झन् अप्ठ्यारो ठाउँमा परे। त्यस कारणले शेरबहादुर र गगन पनि जस्तो अहिले मैले भने नि माधव नेपाल र प्रचण्डले जे चाहिँ अनुनय विनय गरिरहेछन् नि सरकार ढालिदिनुको निम्ति, अब त्यही चाहिँ रणनीतिमा यिनीहरूलाई केही निर्देशन दिन अथवा त्यो ढङ्गले केही कुरा गर्नुको निम्ति यिनीहरूले बोलाइरहेको जस्तो मैले बुझ्छु। र यो कोणबाट पनि ओलीको सरकार अब धेरै दिन जान सक्ने सम्भावना देखिन्न।
यही भित्र अर्को कोट चाहिँ जस्तै राजा ज्ञानेन्द्रको जुन सन्देश आयो, यसमा राप्रपाका अध्यक्ष लिङ्देन, राजेन्द्र लिङ्देनले पनि एउटा चाहिँ राजाको मुद्दा हामीले बोक्दाखेरि सहज पनि भयो, मुद्दा उठाउन सजिलो पनि भयो र दलहरूले अब राजासँग वार्ता गर्नुपर्छ, राजालाई स्पेस दिनुपर्छ, अर्को माध्यम पनि छ आन्दोलन भनेर जो राजेन्द्र लिङ्देनले बोलेका छन् त्यो एउटा केही सङ्केतको रूपमा शेरबहादुर गगन चाहिँ इन्डिया धाइरहँदाखेरि त्यो सन्दर्भसँग जोडेर लिन सकिन्छ कि सकिँदैन?
होइन, त्यो सन्दर्भसँग सकिन्छ अलिकति। जस्तो यहाँ दुईवटा कोणबाट हेर्नुपर्छ। जस्तो यो पूर्व राजाको जो यो फागुन 7 को सन्दर्भमा वक्तव्य आएको छ, उहाँको वक्तव्य र त्यो भाषा शब्द हेर्ने हो भने राजेन्द्र लिङ्देनहरूको जो चाहिँ भनाइ छ त्योभन्दा मैले धेरै माथि र धेरै बाहिर देख्छु, होइन। जस्तो उहाँले चाहिँ आफूले अब त्याग गर्न तयार भएको सम्म कुरो गर्नुभएको छ। त्याग गर्न तयार भएको नेपाली जनताले मलाई साथ दिनु पर्यो भन्नेसम्म कुरो आइसक्यो, होइन। त्यो त्याग के को निम्ति? लिङ्देनले भने जस्तो यिनै दलहरूसँग बार्गेनिङ हो भने त्यो त्याग त गर्नु परेन नि। त्यस कारण स्पिरिट मिलेको मैले देख्दिनँ, स्पिरिट मिलेको देख्दिनँ। त्यस कारणले लिङ्देनहरूको भनाइलाई मैले जस्तो यो राजाको अभिव्यक्ति र लिङ्देनको जो भनाइको स्पिरिट मिल्दैन नि, एउटाको चाहिँ राष्ट्रिय सहमतिको नाम यिनैसँग मिली बाँडीजुडी खाने कुरा छ, जस्तो कमल थापाको पनि राष्ट्रिय सहमतिकै कुरो आछ, होइन, लिङ्देनको पनि त्यही आछ, यिनैसँग मिलेर खाएका पनि हुन्।
हजुर हजुर
अब त्यसपछि राजालाई ठाउँ दिने भने यिनैसँग मिलेर खाने, उनको त्योभन्दा बाहिर देख्दिनँ। तर मैले पूर्व राजाको चाहिँ अभिव्यक्ति मैले त्यो स्पिरिटमा देख्दिनँ, अलिकति फरक छ। त्यसैले मैले के बुझ्छु भन्छ भने एउटा पूर्व राजा अहिले लिङ्देन र कमल थापाहरूले जे भनिरहेछन् अथवा चाहिँ भोलि मान्नुहोस् न अब इन्डियनहरूले अथवा विदेशले पनि त्यही खोज्छ भोलि, किन मूल सार तत्त्व आफ्नो प्रभुत्व जोगाएर माथि केही व्यक्तिहरूको चाहिँ कुर्सी सत्ता चाहिँ हेराफेरी गरेर त के मतलब हुन्छ र, उसलाई के घाटा हुन्छ र, होइन। जस्तो मूल सार त घर त उसकै हुन्छ, स्वामित्व त उसकै हुन्छ, स्वामित्व आफ्नै राख्ने गरी यिनी सबैलाई मिलाइदिने ठाउँमा चाहिँ त्यो विदेशी पनि जान्छ। अब उसको निम्ति अर्को उपाय छैन, ऊ पनि त्यही राजानामा खेल्ने हो। जस्तो लिङ्देन र चाहिँ कमल थापाको कुरो पनि त्यही आछ। अब अप्ठ्यारै पर्यो, कसैले साथ दिएनन् भने त्यो प्रचण्ड र चाहिँ माधव नेपालहरू पनि त्यहीँ आउँछन्, ओलीहरू पनि त्यहीँ आउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यो देशको निकास होइन। यिनीसँग राष्ट्रिय सहमतिको कुरा देशको निकास होइन, त्यो देशमाथि अर्को धोका हो भन्छु मैले। किन त्यो डुब्न लागेको कुनै जहाजलाई त्यो जोगाउने कुरा मात्रै हो त्यो, होइन।
हजुर हजुर
जस्तो भन्नुहोस् हामीले यति चर्चा गऱ्यौँ नि, ट्रम्प यहाँसम्म आइसकेपछि यिनी बाँच्ने कति दिन त, अब टेक्ने कति दिन भनेपछि राष्ट्रिय सहमतिको नाममा अब यिनलाई बचाइदिने, सुरक्षित गरिदिने। त्यस कारणले यिनीहरूसँग सहमतिको कुरा जसले गर्छ त्यसले चाहिँ निकास होइन, त्यसले निकास नदिनुको निम्ति अर्को कोणबाट त्यो खेलिरहेछ। एउटा मैले भने राजाको स्पिड मैले त्यो देख्दिनँ, तर अब राजाको जो भनाइ आएको छ नि त्यहाँ चाहिँ उहाँले चाहिँ तपाईँको विचार गर्नुपर्ने चिज के हुन्छ भने यति बोलिसकेपछि सायद मलाई लाग्छ बोल्ने कोणबाट योभन्दा धेरै चाहिँ बोल्नुपर्ने पनि अब केही बाँकी छैन। मलाई साथ देऊ, म त्याग गर्न तयार छु, कस्तो त्याग गर्नु पर्यो त्याग गर्न तयार छु भनेपछि त्योभन्दा भन्ने के, होइन। तर चाहिँ सोच्नुपर्ने कुरा के छन् भन्छ भने त्यो अगुवाई गर्ने भन्ने कुरा र त्यसको निम्ति त्याग गर्ने भन्ने कुरासँग चाहिँ दृष्टिकोणहरू, मूल्य मान्यताहरू, सिद्धान्तहरू र संरचनाहरू जोडिएका हुन्छन्।
हजुर हजुर
त्यो के हो भन्ने कुरो मलाई थाहा छैन, होइन। यिनकै भरमा हो। जस्तो अहिले राप्रपाले आन्दोलन घोषणा गर्यो भने आइरहेछ मिडियामा, यिनकै भरमा हो भनेपछि यो आत्महत्याको बाटो हो। मैले भन्छु आत्महत्याकै बाटो हो यो, होइन। किन?
किन आत्महत्याको बाटो हो भन्छ भने यिनी विश्वसनीय मान्छे होइनन् पहिलो कुरा। किन यिनी सबै गणतन्त्रमा हात उठा हुन्, यो व्यवस्थामा आएका हुन्, यिनीसँग मिलेर खाएका हुन्, हैन, एउटा पाटो। र हिजो निर्णायक अप्ठ्यारो परेको दिन त्यो ज्ञानीलाई धोका दिएर सडकमा फालेका हुन्, पहिलो कुरा, हैन। त्यो नैतिकतामै नहिँड्ने मान्छेको भोलि कसरी विश्वास गर्ने एउटा कुरा। दोस्रो कुरा, सिद्धान्त त यिनी चाहिँ जसले ज्ञानीलाई फाल्यो ती शक्तिहरूकै वरिपरि छन्। जस्तो राप्रपाको सिद्धान्त तपाईँ नारामा हेर्नुहोस्, त्यहाँ राष्ट्रियता र उदारवाद, राष्ट्रियता प्रजातन्त्र उदारवाद भन्ने छ।
हजुर हजुर।
त्यो राष्ट्रियता र उदारवाद भने उल्टा कुरा हो। जसले उदारवाद मान्छ त्यसले राष्ट्र मान्दैन, त्यसको सिद्धान्तै त्यही हो। किन उदारवादले के भन्छ, नवउदारवादले भन्छ भने संसारको कुनै पनि देश अब सार्वभौम छैन भन्छ। किन त्यो देशभन्दा माथि आइएनजिओ छ भन्छ क्या उसले। आइएनजिओ बहुराष्ट्रिय संरचना भयो, धेरै देशहरूको संरचना, हैन, एउटा देशभन्दा त्यो माथि छ। त्यसकारणले उदारवाद मान्नेले राष्ट्रवाद मान्दैन, राष्ट्रियता मान्दैन। त उनको वैचारिक धरातल पनि तपाईँको खतरनाक छ। त्यसकारणले अहिले चाहिँ पूर्व राजा जो बोलेको चाहिँ देखिन्छ, माने केही न केही भित्र चाहिँ जस्तो छलफल गृहकार्य अथवा केही न केही नभइकन यिनैको भरमा मात्रै यति माथिल्लो स्तरको शब्द आयो चाहिँ मलाई त्यस्तो लाग्दैन। जस्तो त्यही हो भने चाहिँ त्यो त धेरै पहिले गरे भए पनि हुन्थ्यो, धेरै पहिले गरेको भए पनि हुन्थ्यो।
हजुर हजुर।
मलाई त्यति मात्रै पनि लाग्दैन। तर अब त्यो बोल्नुको कारण जस्तो केही जो शब्दहरू आछन् नि, त्यो बोल्नुको कारण के हो, त्यो भित्रको अवस्था, कारण भन्नाले भित्रको त्यो आफ्नो तयारी, मैले भने नि विचारको कुरा छ, दृष्टिकोणको कुरा छ। यिन त सबै धोकेबाज भए, त्यो विदेशीले भन्ला त्यो पनि त धोकेबाजै हो, सडकमा त फ्याल्न त भूमिका त त्यसैले खेल्या हो, होइन, निर्देशन त्यसैले दिया हो। अनि यिनी सबै शक्तिहरूमाथि फेरि विश्वास गरेर जाने आधार के हो? होइन भने अर्को बाटो के हो? मैले नबुझेको त्यो अर्को बाटो के हो भन्ने हो। सायद यो विश्वको बदलिएको परिस्थिति र भूराजनीतिलाई हेरेर पनि भने हुनसक्छ। किन वातावरण अब बन्यो होइन, त्यति बोल्ने चाहिँ तपाईँको आँट किन आयो होला भन्छ भने अब यिनी के गर्न सक्ने ठाउँमा छैनन्। जस्तो हिजो त जोखिम थियो नि, यिनीहरू पनि त केही गर्न सक्ने ठाउँमा त छैनन्। त्यस कारणले यतिसम्म चाहिँ तपाईँको बोल्दा आम मान्छेमा एउटा चाहिँ तपाईँको सन्देश जान्छ, एउटा उत्साह जान्छ भन्ने हिसाबले पनि हुनसक्छ। तर मैले त्यो बोलीलाई धेरै माथिल्लो स्तरको पहिलेको तुलनामा धेरै छलाङ मारेको बुझ्छु मैले। जस्तो त्यो गएको पुस 27 त्यो देखा परिरहेको छ। ऊ बेला पनि उहाँले साम्राज्यवाद विरोधी सङ्घर्षको कुरा गर्नुभयो र दलीयता दल हुनु नै प्रजातन्त्र होइन भन्ने कुरा पनि भन्यो।
हजुर हजुर। हजुर हजुर।
एक्ज्याक्टली हामीले सिद्धान्त जो कुरा गरेँ, हामी केही चाहिँ अबको निकासको कुरा गर्दाखेरि त्यो पूर्व राजाको चाहिँ अब त्यागै गर्ने हो होइन, र आऊ मलाई साथ देऊ, म जान तयार छु भने जान तयार हुने हो भने त्यो हाम्रो समग्र प्याकेजमै जानुपर्छ। जस्तो हाम्रो दृष्टिकोण, हाम्रो बुझाइ, हाम्रा सिद्धान्त, त्यो भनेको जस्तो पुस 27 आयो नि, प्रजातन्त्र भनेको दलीयता होइन, हामी त्यो लिएर जानु पर्यो जनता बिचमा।
हजुर हजुर।
कहाँको राष्ट्रिय सहमति? पहिलो कुरो त यो दलिताले नेपालै चल्दैन। दोस्रो कुरो यिनी अपराधीहरू, यिनी अपराधी पेसेवर अपराधीहरू, यिनीसँग राष्ट्रिय सहमति भनिसकेपछि अनि यिनी र चाहिँ त्यो सहमतिमा जाने मान्छेमा अन्तर के त? अब त्यो चल्ने चिजै होइन त्यो। त्यस कारणले अब त्यो सारा चिजमा साफ भएर माने एउटा होलिस्टिक एप्रोच भन्छ नि, सर्वाङ्गीण जो विचार पद्धति हुन्छ, अब पूर्व राजाले ध्यान दिने त्यहाँ हो र साँच्चीकै त्योसम्म ध्यान दिनु। मैले भने हाम्रो आफ्नो त्यो एप्रोच भने के हुन्छ भने दृष्टिकोण हाम्रो, विचार हाम्रो, व्यवस्था प्रणालीका परिकल्पना हाम्रा, मूल्य मान्यता हाम्रा, हाम्रो स्वदेशीपन होइन, साथ जो देखिरहेछौँ नि यो बोझलाई चाहिँ तपाईँको मिल्गाएर हामी आफ्नो कोर्समा जाने हो र त्यो सोचसहित उहाँ म अब अगाडि आउन तयार छौँ, साथ दिनुहोस् भनेको हो अथवा त्यो तयारीसहित जाने हो भने मलाई विश्वास छ 3-4 महिनामा यो साफ हुन्छ, धेरै लाग्दैन। किन यहाँ नेतृत्वको सङ्कट हो, केही पनि होइन, जनमत नभए होइन, यिनीसँग शक्ति भएर पनि होइन, नेतृत्वको सङ्कट हो।
हजुर हजुर।
त्यो नेतृत्वको समस्या हल भयो भने यिनी 5-7 महिनामा मटिया मेट भएर यिनी उन्मूलन हुन बिल्कुल सम्भव छ। अब पूर्व राजा र उहाँको वरिपरिका मान्छेले यो दिशातिर अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Online TV.